आज अस्ट्रेलियामा नेपालीको सङ्ख्या अनगिन्ती पुगेको छ। हामी नेपाली विदेश आएर कति खुसी छौँ। आफ्ना इच्छा अनि आकाङ्क्षाहरू पुरा गर्न समर्थ छौँ। धेरैजसो हामी नेपाली मध्यम वर्गबाट आएका हौँ र हामी नेपालमा हुनुभएका आफ्ना आमा बुबा लगायत आफ्ना प्रियजनहरूलाई बेला बेला कहिले दुःख पर्दा होस् अथवा कहिले खुसीको पलमा अस्ट्रेलियाबाट पैसा पठाएर आफ्नो दायित्व पुरा गर्छौँ। अस्ट्रेलियामा थोरै कमाए पनि नेपालमा धेरै रकम हुन्छ अनि आफूले दुःख गरेर कमाएको पैसाले नेपालमा बुढा भएका बाको फाटेको टोपी टाल्न सकियोस् अनि वर्षभरि लगाएर आफ्नो गुनियो फाटेको थाहा नपाउने आमाको शरीरको लाज ढाक्न पाइयोस्, यो नै प्रत्येक विदेशीको नेपालीको चाहना हुन्छ। परिस्थिति अनि नेपालको बेकामको जिन्दगीले हामीलाई परदेश जानु बाध्य तुल्याउँछ र धेरै नेपालीहरू राम्रो भविष्यको पर्खाइमा परदेश जाने गर्छन्। विदेश जसरी गए पनि लक्ष्य भने सबैको एक नै हो, सुनौलो भविष्य। म पनि त्यही नेपाली समाजको मध्यमवर्गीय परिवारबाट हो। मेरो परिचय के हो? म नेपाल हुँदा खासै थाहा थिएन, किनकि मेरो कुनै लक्ष्य थिएन। तर नेपाल सानो देश अनि त्यही सानो देशको एउटा सानो गाउँ रोदी गाउँबाट म 2009मा अस्ट्रेलिया प्रवेश गरेँ। नेपालबाट हामी आउँदा सबैको चाहना अस्ट्रेलियाको पिआर लिने, तर कसरी लिने थाहा थिएन। आज म तपाईँहरूलाई मेरो सम्पूर्ण माया गर्ने अडियन्सहरूलाई मेरो पिआरको कथा सुनाउँछु। 2009मा अस्ट्रेलिया आएपछि एक दुई वर्ष अलि गाह्रो भयो, किनकि नयाँ देश, नौलो परिवेश, मेरा मनहरू चारैतिर डुलिरहने अनि चञ्चल मनहरूको भुमरीमा म घुमिरहेको थिएँ। काम पनि ठिकै थियो अनि जिन्दगी, काम, घर अनि कलेज। 2010तिरको कुरा हो। तास्मानियाको लन्चेस्टनमा मेरो एउटा मिल्ने दाजु अनि मित्र पनि पिआरकै सिलसिलामा जानुभएको थियो। म मेलबर्नको याराभिलमा डेरामा साथीसँग बस्थेँ। साथी र म सँगै रेस्टुरेन्टमा काम गर्ने अनि सँगै घर फर्कने गर्थ्यौँ। कति साह्रो माया अनि घनिष्ठ प्रेम थियो साथीभाइसँग। एकअर्कालाई नगिजाइकन नबोलेको कुनै दिन थिएन अनि त्यहाँ कुनै रिसराग पनि थिएन। 2009तिर म भर्खर भर्खर अस्ट्रेलिया आउँदा हङ्ग्री ज्याक्समा काम गरेको थिएँ। त्यसैले मेरा साथमा हङ्ग्री ज्याक्सको डिस्काउन्ट कार्ड थियो। काम त छोडिसकेको, तैपनि म स्टाफ हो भनेर काम सकेपछि साथी र म डिस्काउन्टमा बर्गर खान जान्थ्यौँ अनि हाम्रो favourite burger tender crisp spicy. साथी चाहिँ जिम जान्थ्यो अनि डाइटको अलिकति बढी ख्याल राख्ने, तर डिस्काउन्टको हङ्ग्री ज्याक्सको बर्गर भनेपछि एक्स्ट्रा बेकन अर्डर गरेर खान्थ्यो। दिनचर्या यसरी चलिरहेको थियो। बिहान सबेरै काम अनि अबेर छुट्टी, रातको थकाइ। 2010को अन्ततिर मलाई साथीले तास्मानिया आइल्स दिन बोलायो अनि घुम्नको लागि। मलाई लाग्यो ठिकै हो, कतै अलि बढी मार्क्स पो आइहाल्छ कि। म तास्मानिया पुगेँ, लन्चेस्टन। कति सानो अनि सुनसान ठाउँ, मानिसहरू एकदम थोरै, तर मलाई नेपालको झल्को दिलायो। हरिया डाँडाहरू अनि नदी, वाह क्या स्वच्छ वातावरण। साथी सेयरिङमा बस्ने भएकोले हामीले एउटै किचन सेयर गर्नु पर्यो। डाँडोको बिचमा घर अनि माथिल्लो तलामा किचन अनि कोठा। बार्तलीबाट पुरै लन्चेस्टन देखिने। साथी बस्ने घरमा एउटा इटालियन केटा पनि बस्ने रहेछ। जब म बार्तलीमा गएँ, ऊ इटालियन गाजा चिलिममा तान्दै नेपाली गाना गुनगुनाउँदै रहेको थियो। खुसी लाग्यो विदेशीले नेपाली गाना गाएको सुन्दा। हामी त्यो रात हल्का बियर पिउँदै भोलिपल्ट मेरो आइल्सको टेस्ट मनहरूमा डरहरू थिए अनि कौतूहलता पनि। भोलिपल्ट एक्जाम सेन्टरमा गइयो। मलाई एक्जाम सेन्टरको नाम याद त छैन, तर त्यहाँ धेरै एजियन मात्र थिए।
एक्जाम सेन्टरको ल्याडीले नाम बोलाउँदै थिइन्, तर बीचमा टक्क रोकिन् अनि भनिन्, सबैजना आफ्नो नाम पढेर भित्र आउनु। म हतार हतार गएर भित्तामा नाम हेरेको, सबै चाइनिज नेम र भियतनामिज नेम भएकोले बिचरा उसलाई पढ्न गाह्रो भएर भित्तामा टालेर आफै पढ भनेर छोडेको रहेछ। मेरो नाम खासै गाह्रो थिएन, त्यसैले मेरो पहिला बोलाइयो। आइल्स पनि सकियो अनि घर पुग्दा होबार्टबाट एकजना साथी आउनुभएको रहेछ। उहाँको नाम लक्ष्मण, राम्रो घनिष्ठ साथी पनि हो। केही दिनपछि हामी होबार्ट घुम्नको लागि गइयो। धेरै साथीभाइ भेट हुनुभयो। एकजना प्रकाश नाम गरेको दाजुले भन्नुभयो, भाइ तिमीले काम गर्ने रेस्टुरेन्ट होबार्टमा पनि छ, इटालियन रेस्टुरेन्ट, जब एप्लाई गर्नु स्पोन्सर दिन सक्छ। मलाई उहाँको कुरा साह्रै चित्त बुझ्यो। बिहान घडीले 10 बजाएको थियो। लच्छु र म नर्थ होबार्टको इटालियन रेस्टुरेन्टमा पुग्यौँ, तर त्यो बन्द थियो अनि हामी अलि छिटो पुगेछौँ। रेस्टुरेन्टको मेनु बाहिर राखिएको रहेछ। एउटा मेनु बोकेर हामी निक्लियौँ। होबार्टमा सबैजनाले राम्रो स्वागत गर्नुभयो। अनि साह्रै रमाइलो पल मेरो जिन्दगीको आज सम्झेर ल्याउँदा ओठमा मुस्कान आउँछ अनि लाग्छ सायदै ती दिनहरू फर्केर आउनेछन्। 2 दिनको बसाइपछि हामी लन्चेस्टन फर्कियौँ र म पनि मेलबोर्न फर्किएँ। उही काम अनि उही कोठा अनि उही हङ्ग्री ज्याक्स डिस्काउन्टमा खाने साथी। उसको नाम एबाट आउँछ। एक दिनको कुरा हो, त्यो दिन ट्युसडे मेरो बिदाको दिन। म सोफामा पल्टिरहेको थिएँ। मेरो नजर त्यो रेस्टुरेन्टको मेनुमा पर्यो। मैले होबार्टमा फोन लगाएँ अनि त्यहाँको साहुको नम्बर मागेँ। साहुलाई आफू सोही रेस्टुरेन्टको अर्को ब्रान्च मेलबोर्नमा कुक काम गर्ने बताएपछि उसले मलाई मेलबोर्नको साहुको नम्बर माग्यो। एक महिनापछि होबार्टबाट एकाएक फोन आयो, ट्रायलको लागि होबार्ट जानुपर्ने। मैले पनि नसोची ओके भने। साहु एकदम सहयोगी रहेछ। उसले मलाई एयरपोर्टमा पिकअप र बस्ने व्यवस्थाको अफर गर्यो, तर मैले मेरो साथीकोमा बस्ने भनेपछि उसले पिकअप गर्न आउँछु, wait for me in airport भनेर फोन काट्यो। होबार्टको यात्रा टिकट त्यति बेला $300 थियो। सायद मैले महँगो तिरेँ। 2 हप्तापछि होबार्ट पुगेँ। बिहान सबेरै 8 बजे। साहु चिल्लो तालु भएको थियो। पिक गर्न आयो। गफ गर्दै उसको 2वटा रेस्टुरेन्टमा लगेर इन्ट्रोड्युस गरायो। त्यो दिन थर्सडे अनि बिहानको 11 बजेबाट बेलुका 9 बजेसम्म किचनमा काम गरियो। बेलुका थकित भएर बाहिर निक्लिएर होबार्टको साथीलाई फोन गरेँ। 20 मिनटमा साथी गाडी लिएर आयो। ऊ बस्ने होबार्ट अनि उसले आफ्नो परिवारसँग परिचय गरायो। म त्यो रात त्यहीँ सुतेँ र पर्सिपल्ट मेलबोर्न फर्किएँ। साहुलाई काम मन पऱ्यो वा परेन थाहा छैन, तर आफूले गर्ने काम गरेर फर्किएँ। एक महिनासम्म फोन आएन। फोनको प्रतीक्षामा बसिरहेँ। भन्छन् नि प्रतीक्षाको फल मिठो हुन्छ भनेर। हो, मेरो जिन्दगीमा त्यस्तै भयो। आफूले गरेको कर्मको फल आफैले पाउने हो। मेलबोर्नमा राम्रो काम गरेकोले मेलबोर्नको साहुले रिफरेन्स दिनाले होबार्टबाट I will sponsor you भनेर फोन आयो। मेरो खुसीको सीमा रहेन। अब जाने कहिले भनेर सोचिरहेँ। काममा पनि 2 हप्ता नोटिस दिएँ, तर मन खल्लो भयो। सँगै काम गर्ने साथी छुट्ने भए अनि फ्यार मेलबोर्न। मेलबोर्नको कामको लास्ट डे थियो। मेरो मिल्ने साथी, उसको नाम सेरे गौतम, यसबाट आउँछ। हामी किचनमा पकाउँदै रक्सी पिउँदै कति रमाइलो। बारमा काम गर्ने वेट्रेस पनि मिल्ने, त्यसैले मजाले रमाउँदै पियो। बेलुका घडीले 10 बजाइसकेको थियो। त्यो रात सनसाइन साथीकोमा बस्ने सोचेर गयौँ। साथी पनि ड्रङ्क अनि म पनि। अलिकति खुसीमा पियो, अलिकति दुःखमा पियो, तर पिउन छोडिएन। अन्तिम प्याक कतिखेर पियो त्यो पनि याद छैन। बस याद छ त सनसाइन स्टेसनमा साथीले जुत्ता फुकालेर रेलवे ट्र्याकमा फालेको। कतिखेर घर गएर सुतियो पत्तो छैन। बिहान उठेर म आफ्नो कोठातिर लागेँ। साथीसँग बिदाईका हात हल्लाउँदै भेट्ने दिन अवश्य आउँछ, तर कहिले हो थाहा छैन। म लगेज बोकेर याराविलबाट मेलबोर्न एयरपोर्टतिर लागेँ। हिजो बेलुकाको ह्याङओभर धेरै नै थियो। एयरपोर्ट पुगेर मैले आइडी देखाएँ। जब आइडी देखाएँ, काउन्टरमा बस्ने दिदी बोलिन्, your flight is 9 PM tonight. मतलब बेलुकाको 9 बजेको फ्लाइट रहेछ। बिहानको 9 बजेको फ्लाइटको लागि एयरपोर्ट पुगेँ। केही सोच्न सकिनँ अनि अर्को नजिकको फ्लाइटको लागि रिक्वेस्ट गरेपछि दिउँसो 3 बजेको फ्लाइट मिल्यो।
रक्सीको ह्याङओभरले गर्नु गर्यो। कफी पिउँदै एयरपोर्टमा बसेँ। बेलुकाको 4:30 PM तिर होबार्ट पुगेपछि मेरो साथी लच्छु आउनुभयो। उहाँको परिवारसँगै होबार्टमा बसोबास गर्नुहुने रहेछ। सबैसँग भेटघाट भएपछि हामी होबार्ट घुम्न निक्लियौँ। कति रमाइलो अनि कति हरियाली। नेपालको पाखा पखेरा अनि खोला नालाको सम्झना बिर्साउने थलो रहेछ होबार्ट ताजमेनिया। स्वच्छ हावा अनि स्वच्छ हावामा म आफ्नो गन्तव्य खोज्दै हिँडेको एक यात्री, नयाँ अनि बिल्कुल लाजवाफ। मनमा कुरा खेलिरहेका थिए, काम कस्तो हुने हो, साहुले कस्तो व्यवहार गर्ने हो। अनि मेलबर्नको खचाखच भिडबाट शान्त शिखर अनि विशाल ठाउँमा आइपुग्यो। लागिरहेको थियो जिन्दगीको नक्सा कोरिरहेको छ। तर पाइला कहाँ गएर टुङ्गिने हो थाहा छैन। साथीको परिवारमा बुबा, आमा, दाजु अनि भाइ सबै परिवार एकैसाथ परदेशको ठाउँमा देख्दा मन भक्कानिएर आयो। घरको याद आयो अनि बुबा आमाको यादहरू, त्यसमाथि आफ्नो प्यारो घर। त्यो दिन मैले पहिलोपल्ट साथीको आमाले बनाउनु भएको पहेँलो घिउ हालेको भात खाएँ। अनि आमाले सोध्नुभयो, तिमीले यो खाएको थियो पहिला? यसलाई चाम्रे भन्छ। म मुस्कुराउँदै बोलेँ, नाइ, म त पहिलोपल्ट सुन्दैछु। खाना त नेपालमा पहेँलो भात खाएको हो, तर चाम्रे शब्द थाहा थिएन। आमा गलल्ल हाँस्नुभयो। नानीको घर नेपालमा कता नि? आमाले सोध्नुभयो। चितवन आमा, आएको 2 वर्ष बित्यो, घरको याद आउँछ, तर आज हजुरलाई भेट्दा घरको झल्को मेटियो। आमा हाँस्दै बोल्नुभयो, ठिकै छ नानी, अब टाढाबाट आउनुभएको छ, आराम गर्नुहोस्। अब चिनजान भएपछि आफ्नो भइयो, साह्रो गाह्रो पर्दा हामी छौँ नि। बेलुकाको खाना खाएर हामी अगाडि कोठामा बस्यौँ। कोठामा वुड हिटर रहेछ। होबार्टको जाडो अनि थकाइ मजाले सिरा कोडेर आगो ताप्दै साइडमा हुस्की अन the रक्स। वा, त्यो क्षण कति मनमोहक थिए र यादगार। कहिलेकाहीँ सम्झनाहरू यसरी आएर बस्छन् जसले जिन्दगीका पानाहरू सुनौलो अक्षरले भरिदिन्छन्। साथीसँग गफ लामै चल्यो अनि साथी झापाबाट आउनुभएको रहेछ। भलाकुसारी हुँदाहुँदै कतिखेर निदाइयो पत्तो भएन। बिहान उठियो अनि ब्रस गर्ने बित्तिकै आमाले चिया दिनुभयो, नेपालको याद दिलाउने दुध हालेको। मेरी आमाले पनि बिहान उठ्ने बित्तिकै स्टिलको गिलासमा चिया दिनुहुन्थ्यो। सबै क्षणहरूले मेरा विगतका सुनौला यादहरूलाई आँखा सामुन्ने ल्याउने कोसिस गरिरहेको थियो। एउटा परदेशीको छोरालाई परदेशमा परिवारको माया पाउनु भनेको जिन्दगीमा अमूल्य वस्तु भेट्नु जस्तै हो। मेरी आमा त साथमा थिएनन्, तर ती मायाका अनगिन्ती यादहरू मेरो मुटुमा थिए। कलिलो उमेरमा घर छोडेर परदेश उच्च शिक्षाको लागि आउनु, जुन बेला मलाई राम्रोसँग खाना पकाएर खान पनि आउँदैनथ्यो। मलाई अझ याद छ, मेलबर्नमा हामी एउटा घरमा 8 जना बस्थ्यौँ। रेन्ट कम थियो, तर हप्तामा एकपटक आफूले पकाउनु पर्ने। एक दिनको कुरा हो, मैले काउलीको सब्जी बनाउन लागेको थिएँ। करिब 1 घन्टासम्म पनि प्यानमा काउली जस्ताको जस्तै। सँगै बस्ने चितवनको दिदी आएर छोड भाइ म बनाउँछु भनेर आफै बनाउनु भयो। उहाँ साह्रै सहयोगी। अस्ट्रेलियामा सबै भाइहरूको निधार खाली देखेर तिहारमा निधार खाली हुन दिनु भएन। म बेडमा पल्टिरहेको थिएँ। गमट्रीमा एउटा एडभर्टाइज देखेँ कोठा भाडामा। मैले भने साथीलाई जाउँ हेर्न, चित्त बुझ्यो भने लिनुपर्छ। गइयो होबार्टको न्यु टाउन। घरको साउ मोटो अनि हँसिलो। उसले हामीलाई पछाडिको कोठा देखायो। दुईवटा कोठा एकै ठाउँमा। घरमा एक्लै बस्ने अनि एउटा कुकुर र बिरालो पालेको रहेछ। हामीलाई कोठा मन पर्यो। कोठा डिल गरेर हामी निक्लियौँ। कोठामा चाहिने बेड पनि घर साउले उपलब्ध गरायो। लाग्यो कति सहयोगी रहेछ। पर्सिपल्ट कोठा सरियो अनि घर र काम हिँडेर 10 मिनट, कति सजिलो। कोठा सरेको केही दिनमा काम सुरु भयो। नयाँ काम, नयाँ टिम। केही हप्ता अलि गाह्रो भयो। त्यसपछि ग्रिक सेफ साह्रै हरामी, मलाई कहिल्यै मन परेन। काम गरेको केही हप्तापछि मैले लयर हायर गरेर मेरो स्पोन्सर भिसा सुरु गरेँ। तर साउ त्यति नै बेला होलिडे गयो। 3 महिना यत्तिकै ढिला हुन पुग्यो। बिहान काम अनि बेलुका घर। थकित मुद्रामा मेरो दिनचर्या त्यस्तै थियो। हप्ताको 2 दिन हामी साथीभाइ मेरो घरमा मजाले रमाइलो गर्थ्यौँ। कहिले क्याम्पिङ जाने अनि कहिले रातिको 12 बजे बुसवाक जाने। एकपटक बुसवाक गइयो रातिको 12 बजे, तर बाटो कसैले पत्ता लगाउन सकेनन्। सबै नसाको तालमा अन्तमा बिहान घर फर्कियौँ। काम गरेको 3 महिनापछि स्पोन्सरको डकुमेन्ट हालियो।
अनि मनमा डरहरू थिए, कतै रिजेक्ट हुने हो कि। मेरो बेलामा आइएल्समा 4.5 आए पनि पुग्थ्यो। एक दिन हामी सबै साथीभाइ माउन्ट वेलिङटनमा बार्बिक्यू गर्न गयौँ। माउन्ट वेलिङटनको माथि नपुग्दै बिचमा ठुलो ग्राउन्ड छ, जहाँ साना साना 3वटा जति बार्बिक्यू गर्ने र बसेर रमाइलो गर्ने घरहरू पनि छन्। त्यति बेला आगो बाल्न दाउरा प्रशस्त हुन्थ्यो फ्रीमा। अहिले के छ थाहा छैन। जिउँदो कुखुरा किनेर लगियो अनि प्रशस्त मदिरा, जहाँ केही कमी नहोस्। साथीहरू कुखुरा काट्नतिर लागे, म भने जङ्गलतिर सुकेका दाउरा टिप्न अर्को साथीसँग पुष्प उसँग लागेँ। त्यति बेला हामी लगभग मातिसकेका थियौँ। मौसम चिसो अनि त्यसैमाथि होबार्टको चिसो, पहाडी हावा, थोरै रक्सीले नपुग्ने। मलाई पुष्पले भन्यो, दोस्त सर्पले टोक्यो भनेर प्र्याङ्क गरौँ न। मैले सहर्ष स्वीकारेँ। मैले ह्यारीलाई फोन गरेर मलाई त सर्पले टोक्यो भनेर सिरियस भएर फोन गरेँ। फोन राखेर हामी हाँस्न थाल्यौँ। जताततै अँधेरो थियो। पुष्प र म जङ्गलबाट बाहिर हाँस्दै आयौँ। एकजना यलबाट नाम गरेको दाजु जिम गर्ने अनि बडी पनि बनाएको, बिचरा भाइलाई बचाउँछु भनेर कुदेको रक्सीको मातमा, त्यसमाथि अँधेरो रुखमा ठोकिएर मजाले लडेछन्। हामी बाहिर आउन साथ सबै आत्तिएर सोधे, के भयो? हामी हाँसेपछि साथीहरू रिसाए। ह्यारीले धन्न एम्बुलेन्स बोलाएनछ, नत्र धेरै फाइनमा परिने। मलाई त्यो जिम गर्ने दाजुले मजाले लखेट्नुभयो। बेला बेला रक्सीको मातमा उडेर किकान्ने। बिचरा मलाई हानेको क्याम्पिङको घरको भित्तामा हानेर आफ्नै खुट्टा इन्जर्ड गर्नुभयो। त्यो रात मजाले लोकल कुखुरा पोलेर खाइयो। जीवनको एकदम रमाइलो क्षण। एउटा जानकारी सबैलाई गराउँ, मैले त मजाकमा सर्पले टोक्यो भनेर भने, तर कोही ताजमानियामा हुनुहुन्छ भने यस्तो मजाक नगर्नुहोला, किनकि त्यसले तपाईँको ज्यान लिन सक्छ। ताजमानियामा पोइजनस स्नेक पाउँछ। त्यो रात हामी अबेर घर फर्कियौँ। त्यहाँबाट घर 20 मिनटको दूरीमा थियो। भोलिपल्ट फेरि उही काम गर्दै थिएँ। त्यो दिन मलाई अझ याद छ, म किचनमा काम गरिरहेको थिएँ। लयरको फोन आयो, "Congratulation, you have got the permanent residency." म र मेरा खुसीको सीमा रहेन। लाग्यो कसैलाई गएर हग गरौँ, तर गोरेहरू मात्र भएको ठाउँमा कसलाई के मतलब, उनीहरूलाई पिआरको के वास्ता। हामी नेपालीलाई जति अस्ट्रेलियन पिआरको महत्त्व छ। अस्ट्रेलिया आएको करिब 3 वर्षमा पिआर आयो अनि मेरा दिनहरू बदलिए, मेरा गोरेटोहरू बदलिए। समय मूल्यवान छ। समयले मिठा पलहरू समेटेर एकैपटक मेरो जिन्दगीमा वर्षायो। म त खुसी छु, किनकि मेरा सपनाहरू बिस्तारै पुरा हुँदैछन् अनि गन्तव्यहरू अनगिन्ती छन्, जहाँ मेरा पाइलाहरू अझै पुग्न बाँकी नै छन्। म सबै सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु, जसले मेरा हरेक पाइलामा साथ दिनुभयो। आज सायद सबै मेरा समीप छैनन्, तर उनीहरूले दिएको उपहार मेरो हृदयमा छ। नमस्कार, म लकी एक्समेन। आज तपाईँहरूलाई सुनाएँ मैले मेरो लाइफको एउटा छोटो कहानी, जुन कहानी थियो मेलबर्नदेखि ताजमेनियासम्मको एउटा जर्नी थियो, पिआरको लागि के गरियो भनेर एउटा सानो भोगाइ थियो। तपाईँहरूलाई कस्तो लाग्यो? यदि केही कमेन्टहरू छन् भने कमेन्टमा लेखिदिनु होला, होइन? मेरा साथीहरू हुनुहुन्छ, उहाँहरूको कसैको नाम मैले मेन्सन गरेको छु, कसैको गरेको छैन, कति कुराहरू मिल्दैन, होइन, नाम चेन्ज छ, त्यसैले ती कुराहरूलाई अब माफी दिनु होला। भन्दा भन्दै जति पनि साथीहरूले मलाई ताजमेनिया हुँदा साथ दिनुभयो अनि मेरो साथमा रमाइलो गर्नुभयो, उहाँहरूलाई धेरै धेरै सम्झना छ, धेरै धेरै माया छ। अनि आज त साथमा छैनौँ, सबै साथीहरू आफआफ्नो ठाउँमा हुनुहुन्छ, परिवार छन्, धेरैको बिहेबारी भएको छ, तर पनि हामी साथीभाइको माया सधैँभर एकै साथमा हुन्छ। साथीको माया कहिल्यै मरेर जाँदैन भन्दै जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जस्तो स्थितिमा भए पनि खुसी रहनुहोला अनि माया साटासाट गर्नुहोला। खुसी रहनुहोस्, त्यो नै ठुलो कुरा हो। स्माइल गर्नुहोस्। आज घडीले मैले यो भ्याउँदा नभ्याउँदै 12 बजिसकेको छ। आज वेनसडे घाम लागिरहेको छ।
अनि राम्रो दिन छ, बाहिर चराचुरुङ्गीहरू कराइरहेका छन्, राम्रो वातावरण छ। त्यसैले फेरि अर्को स्टोरी नआउन्जेलसम्मको लागि तपाईँहरूसँग आजलाई बिदा मागेँ मैले। मेरो अरू स्टोरीहरू पनि छन् युट्युबमा, गएर हेर्नुहोला, सुन्नुहोला, कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै म आजलाई बिदा मागेँ। Good bye.